नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, भोलि आइतबारको दिनमा महासंयोग परिरहेको छ। वास्तवमा आइतबारको दिनमा त्यस्तो महासंयोग के परिरहेको छ, यो दिनमा हामीले के गर्ने के नगर्ने, वास्तवमा हामीले जानी नजानी गरिएको जीवनमा महागल्ती र पापहरू छन् भने मुक्ति कसरी गर्ने, जीवनमा उन्नति र प्रगति कसरी गर्ने, पारिवारिक सम्बन्धहरूलाई कसरी अगाडि बढाउने, राज्य पक्षसँगको सम्बन्धलाई कसरी जोड्ने, हाम्रो शरीरमा विभिन्न किसिमका हुने स्वास्थ्य बाधा र त्यसै गरी हामीलाई चाहिँ हुन सक्ने असफलताबाट हामीले सफलता प्राप्त गर्नको लागि के गर्ने, विशेष महासंयोग परिरहेको छ। त्यसकारण आजको भिडियो तपाई हामी सबैको लागि महत्त्व रहेको छ र विशेष गरेर 2079 साल वैशाखको 25 गते आइतबारको दिन परिरहेको छ। आइतबारको दिनमा गङ्गा सप्तमी परेको दिन पनि रहेको छ। यसलाई हामी रवि सप्तमीको रूपमा पनि मनाउँछौँ। रवि सप्तमी परेको दिन पनि रहेको छ। त्यसैगरी यो दिनमा कर्कट राशिको चन्द्रमा रहेको छ। कर्कट राशिको चन्द्रमा र वैशाख महिनामा सूर्य उच्च, कति महासंयोग परिरहेका छन्। त्यसकारण यो महासंयोगको सङ्घारमा छौँ। सूर्य उच्च रहनु, आइतबारको दिन पर्नु, रवि सप्तमी पर्नु, त्यसैगरी गङ्गा सप्तमी पर्नु भनेपछि धेरै कुराले महत्त्व छ। त्यसकारण यी दिनमा हामीले के गर्ने के नगर्ने, के के कार्यहरू गर्दा हामीले जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। भन्नुहुन्छ गुरुजी हामीले धेरै पूजाआजा गऱ्यौँ, धेरै कर्महरू गऱ्यौँ, हरेक कामहरू गऱ्यौँ, कुनै पनि प्रगति भएन। अब प्रगति हाम्रो हुने दिनहरू सुरु भएका छन्। तपाई हामी पक्कै पनि दत्तचित्त भएर मनले यस्तो कर्म गरौँ कि भोलि यो महासंयोग परेको दिनमा पक्कै पनि हामीले यी गरेका कामहरूबाट सकारात्मक किसिमको रिजल्ट हामी प्राप्त गर्न सक्छौँ। त्यसकारण 2079 साल वैशाखको 25 गते आइतबारको दिनमा बिहानै उठ्नुहोला। बिहान उठिसकेपछि, किनभने गङ्गा सप्तमी परेको यो विशेष दिन छ, गङ्गा सप्तमी परेको यो विशेष दिनमा तपाईँले बिहानै स्नान गर्ने सक्नुहुन्छ भने नामै गङ्गा सप्तमी रहेको छ, नजिकको गङ्गामा गएर स्नान गर्न सक्नुहुन्छ। भनिन्छ सारा पापहरूबाट उन्मुक्ति प्राप्त गर्नुको लागि गङ्गामा स्नान गर्नुपर्छ। त्यसकारण गङ्गाको जल आफैमा पवित्र र शुद्ध रहन्छ। त्यसकारण नजिकको खोला नदी नाला यदि गङ्गाहरू तपाईँले पाउनु भएन भने गङ्गा जल मिसाएर भए पनि घरमै तपाईँले स्नान गर्नुपर्छ। किनभने गङ्गा सप्तमी परेको यो विशेष दिन हो। र त्यसैगरी यो दिनमा हामीले बिहान स्नान गरिसकेपछि र शुद्ध वस्त्रहरू धारण गर्ने, धुइधाई गरेर राखिएका शुद्ध वस्त्रहरू लगाउने र त्यसैगरी हामीले शुद्ध वस्त्रहरू लगाइसकेपछि एउटा तामाको बेलामा हामीले सबभन्दा पहिले सूर्यलाई जल दिनुपर्ने हुन्छ। तामाको बेलामा शुद्ध जल राख्ने। हरेक व्यक्तिले सूर्यलाई जल चढाउँछौँ नि हामीले। झन् आइतबार परेको छ, सूर्य उच्च अवस्थामा रहेको छ, रवि सप्तमी परेको विशेष दिन हो, गङ्गा सप्तमी परेको विशेष दिन हो। त्यसकारण आजको दिनमा झन् सूर्यलाई जल चढाउनु धेरै गुणा धेरै हामीले फलहरू प्राप्त गर्न सक्छौँ। तामाको बेलामा जल राख्ने, त्यसमा हामीले रातो अक्षताहरू राख्ने, रातो फुलहरू राख्ने, रक्तचन्दनहरू राख्न सकिन्छ हामीले। त्यसै गरी हामीले त्यहाँ रातो फुल पनि राख्न सक्छौँ। यसरी हामीले सूर्यलाई अर्घ दिने। जब हामी सूर्यलाई अर्घ दिन्छौँ, हाम्रो शिरदेखि माथिबाट हामीले सूर्यलाई अर्घ दिने हो। जब सूर्यलाई अर्घ दिइसकेपछि हामी नियमित रूपमा घरमा पूजा गर्ने ठाउँमा आउने, नियमित रूपमा हामीले पूजा गर्ने। हामी पञ्चायन देवी देवताहरूलाई स्थापित गरिरहेका छौँ, त्यसकारण नियमित रूपले हामीले घरमा पूजा गर्ने आइतबारको दिन हो। तपाईँ यदि व्रत बसिराख्नु भएको छ पहिलेदेखि भने व्रतलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुन्छ। यदि पहिलोपटक तपाईँ व्रत बस्दै हुनुहुन्छ भने आजको दिनबाट तपाईँले व्रतको आरम्भ गर्न सक्नुहुन्छ। त्यसकारण आइतबारको व्रत तपाईँलाई कति बस्न मन लाग्छ, तपाईँ विशेष गरेर एक वर्ष बस्न मन लाग्छ भने तपाईँको वर्षभरिका आइतबारका तपाईँले व्रतहरू लिन सक्नुहुन्छ। 12वटा मात्र तपाईँले आइतबारको व्रतहरू पनि बस्न सक्नुहुन्छ। त्यसै गरी 12 महिना 12 वर्षसम्म तपाईँले चाहिँ व्रतहरू बस्न सक्नुहुन्छ आइतबारको दिन तपाईँ व्रत बस्दै। र यो दिन भनेको व्रत बसेर कसैले स्याङ्ग्य गर्न चाहनुहुन्छ भने स्याङ्ग्यता समापन पनि गर्ने दिन रहेको छ। शुभारम्भ गर्न चाहनुहुन्छ भने शुभारम्भ गर्ने पनि दिन रहेको छ। विशेष महत्त्वपूर्ण दिन यो दिनमा रहेको छ। त्यसैले र आजको दिनमा व्रत सुरुवात गर्नको लागि पनि राम्रो भयो, व्रतको चाहिँ समापन गर्नको लागि पनि राम्रो दिन भएको छ। र यो दिनमा विशेष गरेर हामीले चाहिँ आइतबारको व्रत बस्ने व्यक्तिहरूले नुनको सेवन गर्नु हुँदैन, माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने। त्यसैगरी आइतबारको व्रत बस्ने मानिसहरूले नुनको सेवन नगर्ने। यो मात्र नभएर आज हामीले पनि आइतबार व्रत नबस्नेले पनि आइतबारको दिनमा नुनको सेवन नगर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण नुन आइतबारको दिनमा सकभर हामीले खाँदै नखाने, कम मात्रामा खाने मानिसहरूले यसो गर्यो भने धेरै राम्रो हुन्छ, किनभने सूर्यको सकारात्मक किसिमको ऊर्जा हामीले लिनुपर्ने अवस्था। त्यसैगरी अर्को महासंयोग रहेको छ। यदि हामी जागिरी नोकरी नपाएर हैरान अवस्थामा छौँ, आजको दिनमा रवि सप्तमी परेको यो विशेष दिनमा व्रतहरू बस्न सकिन्छ, सूर्यको दर्शनहरू गर्न सकिन्छ। ओम घृणी सूर्याय नमः तपाईँले मन्त्र 108 पटक जाप गर्न सक्नुहुन्छ। सरकारी जागिरी नोकरीको लागि सूर्यको प्रतिनिधित्व रहने भएको हुनाले सूर्यलाई सकारात्मक बनाउन सक्नुहुन्छ। त्यसरी तपाईँ नेतृत्व चाहनुहुन्छ भने नेतृत्व चाहना गर्ने, राजनीति क्षेत्रमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा प्रमुख हुन चाहनुहुन्छ भने तपाईँले ओम घृणी सूर्याय नमः 108 पटक तपाईँले जापहरू गर्न सक्नुहुन्छ। आइतबारको दिन हो, रातो लुगाको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी कसैलाई मिठाईहरू तपाईँले दानहरू गरिदिन सक्नुहुन्छ। विविध कुराहरू छन्। त्यसै गरी तपाईँको पितासँगको सम्बन्ध, बुवासँगको सम्बन्ध बिग्रिरहेको छ, बिग्रिएको बुवासँगको सम्बन्ध राम्रो बनाउनको लागि तपाईँले बुवाको विशेष गरेर सेवाहरू गर्न सक्नुहुन्छ, सम्मान गर्ने। आजको दिन मात्र होइन, सधैँ सेवाहरू गर्ने। तपाईँमा स्वास्थ्यमा बाधा छ, आँखा कमजोरीहरू छन्, ढाड जोड्नेहरू पाटिएका छन्, पेट सम्बन्धीको समस्याहरू आउँछन्, आत्मविश्वासमा कमी रहेको छ, डिप्रेसनको समस्याहरू छ, त्यसै गरी मुटुहरू काम्ने थरथर हुने समस्याहरू आइरहेका छन्, प्रेसरमा तलमाथि गडबड भइरहेको छ। तपाईँले विशेष गरेर सूर्यको दर्शन गर्ने, आजको दिनमा नुन सेवन नगरिकन तपाईँले विशेष गरेर ओम घृणी सूर्याय नमः यो मन्त्रहरूको जाप गर्नुभयो भने अत्याधिक राम्रो र शुभ रहन्छ। र आजको दिनमा कुनै पनि व्यक्तिलाई तपाईँले दुखी, गरिब, असहाय व्यक्तिलाई रातो कपडा अथवा रातो वस्तु कुनै पनि चिजहरू दान गर्नु राम्रो मानिन्छ। सुनको प्रतिमा, सुनबाट बनेका कुनै पनि चिजहरू दान गर्नु राम्रो मानिन्छ। त्यसै गरी तामाका भाँडाकुँडाहरू, तामाबाट बनेका कुनै पनि चिजहरू दान गर्नु राम्रो मानिन्छ। आजको दिनमा माणिक्य दान गरिदिनु राम्रो मानिन्छ। सक्नुहुन्छ आजको दिनमा गहुँबाट बनेका, गहुँको पिठोबाट बनेका रोटीहरू दुखी, गरिब, असहायहरूलाई खुवाउनु राम्रो मानिन्छ। गहुँको दान गरिदिनु राम्रो मानिन्छ। चराचुरुङ्गीहरूलाई गहुँ, त्यसै गरी गाईलाई आज दुइनो गाईलाई तपाईँले गाईलाई चाहिँ गहुँको दाना बनाएर, गहुँको रोटी बनाएर खुवाउनु भयो भने राम्रो हुन्छ। कमलको फुल तपाईँले चाहिँ आजको दिनमा सूर्यलाई चढाइदिन सक्नुहुन्छ। कमलको फुल तपाईँले घरमा ल्याएर राख्न सक्नुहुन्छ। कमलको फुलमा तपाईँले जल चढाइदिन सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा मसुरो दान गरिदिन सक्नुहुन्छ। कुनै दुखी, गरिब, व्यवसायहरूलाई मसुरो दान गर्नु राम्रो मानिन्छ। आजको दिनमा रक्तचन्दनको टीका हामीले निधारमा लगाउने, रक्तचन्दनको टीका लगाउनु राम्रो मानिन्छ। त्यसै गरी आजको दिनमा घिउ हामीले अरूलाई दिनु, घिउ दान गर्नु, घिउ खानु राम्रो र उपयुक्त मानिन्छ। र आजको दिनमा शिवको पूजा गर्ने, हामीले शिव चालिसा पाठ गर्नु राम्रो हुन्छ। ओम नमः शिवाय 108 पटक जापहरू गर्यो भने राम्रो मानिन्छ। ओम नमः शिवाय 108 पटक हामीले जापहरू गर्न सक्छौँ। त्यसरी हामीले आफ्नो घरमा सूर्यको प्रतिमाहरू राख्न सक्छौँ। घरको मूल ढोकामा तपाईँले सूर्यको प्रतिमाहरू टँगाउन सक्नुहुन्छ। यसरी तपाईँले सूर्यको प्रतिमाहरू राख्नुभयो भने राम्रो हुन्छ। र बिहानको समयमा सूर्य उदाउन बित्तिकै घरका हरेक झ्याल ढोकाहरू खोल्नुहोला, किनभने रवि सप्तमीको दिन हो। आजको दिन सूर्यको सकारात्मक ऊर्जाहरू घरमा आउँछ। त्यसकारण सूर्यको सकारात्मक ऊर्जाहरू हामीले घरभित्र प्रवेश बनाउनको लागि घरको मूल ढोकाहरू, झ्यालहरू खोल्ने यी कामहरू गर्न सक्छौँ। यसले सकारात्मक ऊर्जा गर्न सकिन्छ। भनिन्छ जब हामी सूर्य उदाउँछौँ, हामी चाहिँ के गर्छौँ, सूर्य उदाइसकेपछि उठ्छौँ र आफ्नो नियमित कार्य गर्छौँ। जब सूर्य अस्ताउँछ हामी सुत्छौँ। त्यसकारण यो सारा ब्रह्माण्ड चलाउने भनेको सूर्य हो। ज्योतिषशास्त्रमा ग्रहको राजाको रूपमा सूर्यलाई लिन सकिन्छ। 2079 साल वैशाखको 25 गते आइतबारको दिनमा रवि सप्तमी परेको यो विशेष दिनमा नभुलिकन यी काम, यी विधि, यी तरिकाहरू गर्नुहोस्, अवश्य जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। ज्योतिष सम्बन्धी कुनै पनि ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। भाइबर वाट्सएपहरूमा नम्बरहरू सेभ गर्न सक्नुहुन्छ। आजलाई भने हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जानकारीहरू लिनको लागि हामीलाई हेर्दै गर्नुहोला। तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हो।